हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा। र यो भिडियोमा हामी 2078 साल असार 16 गतेको बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको बारेमा कुराकानी गर्दैछौँ र ढिला नगरिकन सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, जापानमा प्रदान गरिने छैटौँ कोबासाई फाउन्डेसन पुरस्कार 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ भनेर डाक्टर सुदीप श्रेष्ठ। नेपालमा क्यान्सरको उपचार तथा रोकथाममा उल्लेखनीय योगदान गरेको भन्दै जापानको कोबासाई फाउन्डेसनले डाक्टर श्रेष्ठलाई सो पुरस्कार प्रदान गरेको हो। र थाइल्यान्डका डाक्टर अरुणी देचा फुनकुल र हङकङका प्राध्यापक डाक्टर टोनी मोक पनि सो पुरस्कारबाट सम्मानित भएका थिए र पुरस्कारको राशि चाहिँ 5 लाख जापानियन रहेको छ है त। त्यसैगरी दोस्रो प्रश्नतर्फ लागौँ। विक्रम सम्वत 2078 असार 9 मा सम्पन्न राष्ट्रिय कविता महोत्सवमा प्रथम हुन सफल प्रतिभा को हुनुहुन्छ भन्दा कविता राई भोजपुरबाट र उनको कविता भने देशको नक्सा भनेर रहेको छ है। कविता महोत्सवमा प्रथम हुने भनेकै कविता राई। ओके, सो अरू द्वितीय तृतीय पनि यहाँ दिएको छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो प्रश्नतर्फ लागौँ। दोस्रो लहरको कोभिड-19 महामारीका कारण रोकिएको राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान कहिलेदेखि खुला गर्ने निर्णय गरियो भन्दा अन्तर्राष्ट्रिय उडान चाहिँ 2078 का असार 10 गते र आन्तरिक उडान भने 2078 असार 17 गते। यो अहिले भर्खरको लागि हो, त्यति धेरै यो चाहिँ सोध्ने क्वेसन चाहिँ होइन लोकसेवामा। र अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेर प्रश्न रहेको छ, जुन 21 है। त्यसै गरी यो दिवस चाहिँ 2075 देखि मनाउन थालिएको हो। त्यसै गरी पाँचौँ प्रश्नतर्फ लागौँ। मानव शरीरको सबैभन्दा सानो हाड कहाँ रहेको हुन्छ? कानमा है। र सबैभन्दा लामो हाड भने तिघ्रामा रहेको हुन्छ। त्यसै गरी छैटौँ प्रश्नमा नेपालमा पाइने लाली गुराँस अथवा गुराँस भनौँ, गुराँसको प्रकार कति रहेको छ भन्दा 32 प्रकार। त्यसै गरी सातौँ प्रश्न, आइफेल टावरका डिजाइनर को हुन् त? अलेक्जेन्डर गुस्ताव आइफेल। आइफेल भन्ने मान्छेले नै उक्त टावरको डिजाइन गरेका थिए। र आठौँ प्रश्नतर्फ लागौँ। एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनिन्छ भन्दा दोहोरो कर मुक्ति सम्झौता है। एउटा आफू बसेको ठाउँमा र अर्को चाहिँ आफूले लगानी गरेको अथवा आफूले कारोबार गरेको ठाउँमा चाहिँ दुईतर्फ एउटै आय वर्षमा कर तिर्यो भने त्यसलाई चाहिँ दोहोरो कर मुक्ति सम्झौता भनिन्छ। त्यसै गरी सातौँ प्रश्नतर्फ लागौँ। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? चितवनको मेघौलीमा। दशौँ प्रश्न रहेको छ, चार वेद अन्तर्गत कुन कुन वेद पर्दछन्? ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। र त्यसै गरी चारवटा उपवेद चाहिँ धनुर्वेद, आयुर्वेद, गन्धर्ववेद र स्थापत्य वेद रहेका छन्। 11औँ प्रश्नतर्फ लागौँ। सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको आसियन राष्ट्र कुन हो भन्दा मलेसिया। र मलेसियासँग दैत्य सम्बन्ध चाहिँ सन् 1960 जनवरी 1 मा भएको थियो। 12 नम्बर प्रश्नमा पेन इन्टरनेसनलको स्थापना कहिले गरिएको हो भनेर रहेको छ, सन् 1921मा। र पेनको पुरा रूप चाहिँ पोएट्स, एसेइस्ट एन्ड नोभेलिस्ट। ओके, यो चाहिँ खासमा होइन, यस संस्थाले लेखकहरूबीच सहयोग र साम्यता बढाउने कार्य गर्दछ पेन इन्टरनेसनल। र यसको कार्यालय चाहिँ मुख्य कार्यालय चाहिँ लन्डनमा रहेको छ है त। यति चाहिँ थाहा पाइरहनु होला। त्यसै गरी 13औँ प्रश्नतर्फ लागौँ। लोन्ली प्लानेट है, लोन्ली प्लानेटको स्थापना कहिले भएको हो भन्दाखेरि सन् 1972मा। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हिलर र मौरिन व्हिलर रहेका छन्। र हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइड बुक तथा श्रव्य दृश्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गर्ने गरेको छ। र यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्नमा रहेको छ है त। 14 नम्बर प्रश्न रहेको छ, नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ रहेको छ? त्रिपुरेश्वर स्थित काठमाडौँमा है। दशरथ रङ्गशाला नजिकै यो ओलम्पिक सङ्ग्रहालय रहेको छ। दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेका छन्? दुईवटा, बोलिभिया र पाराग्वे। त्यसै गरी 16औँ प्रश्न रहेको छ, नेपालमा छापाखानाको सुरुवात कहिले भयो? विक्रम सम्वत 1908मा राणा प्रधानमन्त्री जङ्गबहादुरले चाहिँ बेलायतबाट फर्किँदा त्यो प्रेस लिएर आएका थिए र उक्त प्रेसको शिरमा चाहिँ गिद्धको चित्र भएकोले यसलाई गिद्धे प्रेस पनि भनियो र यस प्रेसलाई चाहिँ थापाथली दरबारमा राखिएको थियो है त।
त्यसै गरी 17औं नम्बर प्रश्न रहेको छ, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुनुहुन्छ? रोल्ड एमन्डसेन नर्वेबाट। र त्यसै गरी 18औं नम्बर प्रश्नतर्फ लागौँ, गाउँपालिकामा अधिकतम कति वडा रहन्छन् भन्दा 21वटा है गाउँपालिकामा, र महानगरपालिका नगरपालिकामा चाहिँ योभन्दा धेरै नै बढी रहन सक्छन्। र सबैभन्दा बढी वडा भएको महानगरपालिका चाहिँ पोखरा महानगरपालिका हो, जहाँ 33वटा वडा रहेका छन् है। 20 नम्बर प्रश्नतर्फ लागौँ, राणा थारूलाई आदिवासी जनजाति सूचीमा कहिले सूचीकृत गरियो भन्दा विक्रम सम्वत 2077 जेठ 5 गते राजपत्रमा प्रकाशित गरिएको थियो र यो सँगै आदिवासी जनजातिको सङ्ख्या चाहिँ 59बाट 60 पुगेको छ है। र मन्त्री परिषदको विक्रम सम्वत 2076 माघ 20 गतेको बैठकले राणा थारूलाई उक्त सूचीमा सूचीकृत गर्ने निर्णय गरेको थियो र अहिले राणा थारू चाहिँ विशेष गरी कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्दै आइरहेका छन्। 21 नम्बर प्रश्न रहेको छ, स्वास्थ्य क्षेत्रमा कार्य गर्ने नेपालको कुन निकायले अन्तर्राष्ट्रिय गुणस्तरको मान्यता ISO 19819 2012 प्राप्त गरेको छ भन्दा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु, जहाँ अहिले कोरोनाको लागि एकदमै धेरै टेस्टहरू पनि हुने गर्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा, र उक्त प्रयोगशालाले चाहिँ 2012मा ISO प्राप्त गरेको थियो। सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् भन्दाखेरि 3वटा, नेपाल, भुटान र अफगानिस्तान 3वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। त्यसै गरी 23 नम्बर प्रश्न रहेको छ, नेपालमा नयाँ श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको? विक्रम सम्वत 2018 चैत 2 गतेदेखि। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। अब 24 नम्बर प्रश्नतर्फ लागौँ, मोतिहारी अम्लेखगञ्ज है, मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन कहिले गरेको थियो भन्दा 2076 भदौ 24 गते है। एकदमै महत्त्वपूर्ण अहिलेको समसामयिक विषय हो। र करिब 2 दशकदेखि चर्चामा रहेको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले साकार रूप लिएको छ र दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइनका रूपमा रहेको यो पाइपलाइनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा संयुक्त रूपमा गरिएको थियो र प्रधानमन्त्री ओलीद्वारा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमबाट र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नयाँ दिल्ली स्थित हैदराबाद भवनबाट हाइटेक प्रविधिबाट स्विच थिचेर उक्त पाइपलाइन परियोजनाको उद्घाटन गरिएको थियो र पाइपलाइन मार्फत प्रति घण्टा 200 किलोलिटर अथवा 200 मिटर क्युब इन्धन अम्लेखगञ्जको डिपोमा खसाल्न सकिनेछ। उक्त यसको जुन अहिले निर्माण हुँदैछ यो निर्माण सम्पन्न भइसकेपछि 200 किलोलिटर इन्धन चाहिँ अम्लेखगञ्जको डिपोमा खसाल्न सकिने जानकारी गराइएको छ। र मोतिहारीदेखि रक्सौलसम्मको नेपाल भारत सीमासम्म 32.8 किलोमिटर र सीमादेखि अम्लेखगञ्ज स्थित डिपोसम्म 36.28 किलोमिटर दूरीमा पाइपलाइन बिछाइएको छ र भारत बिहारको पटनादेखि अम्लेखगञ्जसम्मको पाइपलाइन 268 किलोमिटर रहेको छ र नेपालमा खपत हुने डिजेलमध्ये 70% चाहिँ अम्लेखगञ्जबाट आपूर्ति हुँदै आएको जानकारी गराइएको छ। र यस परियोजनाको सुरुवातसँगै भारतबाट नेपालमा हुने गरेको पेट्रोलियम पदार्थ ढुवानीमा समयको बचत, सवारी यातायातमा कमी तथा वायु प्रदूषण कम हुने विश्वास गरिएको छ। र पाइपलाइन को नेपालतर्फको करिब 36.28 किलोमिटरको सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। 25 नम्बर प्रश्नतर्फ लागौँ, अर्थवाच भनेको के हो भनेर रहेको छ। विश्वका विभिन्न मुलुकको वातावरण सम्बन्धी खोज अनुसन्धान कार्यमा सहयोग पुर्याउँदै आएको एक गैर सरकारी संस्थालाई अर्थवाच भनिन्छ। अब 26 नम्बर प्रश्नतर्फ लागौँ, नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ भन्दा छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा। र सन् 1969 जुलाई 20मा पहिलोपटक चन्द्रमा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीहरूले ल्याएको चन्द्र चट्टानमध्ये केही टुक्रा चाहिँ नेपालमा पनि ल्याइएको र ती टुक्रा चाहिँ राष्ट्रिय सङ्ग्रहालयमा सङ्ग्रह गरिएको छ। 3 अमेरिकी अन्तरिक्ष यात्री निल आर्मस्ट्रङ, एडविन अल्ड्रिन र माइकल कोलिन्स सन् 1969 जुलाई 16मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका थिए र जुलाई 20मा चन्द्र धरातलमा पुगेका थिए। उनीहरूले ल्याएको चट्टानलाई उक्त छाउनीको राष्ट्रिय सङ्ग्रहालयमा राखिएको छ र यानबाट पहिलोपटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ र दोस्रो चाहिँ अल्ड्रिन थिए है। एपोलो 11ले ल्याएका चट्टानका चारवटा टुक्रा विक्रम सम्वत 2027मा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो र सो पश्चात नासाको एपोलो 17 नामक 17 मार्फत ल्याइएको एक टुक्रा चट्टान पनि राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनीमा राखिएको छ। त्यसै गरी 27 नम्बर प्रश्न रहेको छ, राशि 12वटा छन् भने नक्षत्र कतिवटा रहेका छन् भनिरहेको छ, 27वटा। अन्डा पार्ने स्तनधारी जीव कुन हो है? अन्डा पार्ने स्तनधारी जीव चाहिँ प्लेटिप्स है, प्लेटिप्स रहेको छ। त्यसै गरी 29 नम्बर प्रश्न रहेको छ, सबैभन्दा लामो दिन कहिले हुन्छ भनेर रहेको छ है। सबैभन्दा लामो दिन चाहिँ जुन 21मा र सबैभन्दा छोटो दिन चाहिँ डिसेम्बर 22मा र लामो दिन चाहिँ जुन 21मा रहेको छ। र अन्तिम प्रश्न 31 नम्बर प्रश्न रहेको छ, कुन ग्रहलाई किङ अफ the planet भनी चिनिन्छ भनेर रहेको छ र यसको सही जवाफ हो बृहस्पति, किनभने यो सबभन्दा ठुलो ग्रह पनि हो र यसलाई किङ अफ the planet पनि भनिन्छ। ओके, यति नै थिए 30वटा आजको वस्तुगत प्रश्नोत्तरहरू।